कालिका एचडी टेलिभिजनको यो प्रत्यक्ष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। मेरो नाम हो मनोज पन्त। आज कार्यक्रम कालिका विशेष लिएर तपाईँहरूको माझमा हामी आइपुगिसकेका छौँ र आजको कार्यक्रममा हामी एकजना सङ्गीत क्षेत्रसँग सम्बन्धित व्यक्तिसँग अन्तरङ्ग भलाकुसारी गर्न लागिरहेका छौँ। उहाँको नाम हो कृष्ण सुवेदी र उहाँको उपनाम रहेको छ विद्रोही र उहाँ विशेष गरेर गीत सङ्गीतमा शब्द सङ्गीत अनि त्यसरी गायनमा उहाँले आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाइरहनु भएको छ र आजको कार्यक्रममा हामी उहाँको साङ्गीतिक यात्राका केही कुराहरू पनि गर्नेछौँ र पर्दाभित्र र पर्दा पछाडिका, पर्दा बाहिरका कुराहरूलाई पनि आज हामी अवलोकन गर्नेछौँ। आजको कार्यक्रमका अतिथि कृष्ण सुवेदीजीलाई आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ। कृष्णजी, स्वागत छ यहाँलाई।
नमस्कार मनोजजी।
अनि सुनाउनुहोस्, यहाँको हालखबर चाहिँ के छ?
ठिक छ मनोजजी, सबै राम्रो छ।
तपाईँको भर्खरै एउटा खुसी नाम गरेको एउटा एल्बमका गीतहरू सार्वजनिक भएका छन् है।
हजुर हो।
यो खुसी एल्बमभित्र रहेका गीतहरूको बारेमा थोरै हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न।
अब यो खुसी एल्बम अब यो भर्खरै भर्खरै एकदम नयाँ न्युली मैले निकालेको हो। गीत र सङ्गीतप्रति मेरो चासो पुरानै भए पनि वास्तवमा मैले चाहिँ यो ढिलो गरी मैले यो समय मैले पाएँ, मिल्यो जुर्यो भन्न पर्यो। त्यस पछाडि मैले यो निकालेँ। यो गीत कस्तो छ भने मेरा गीतहरूमा अलिकति सकभर मैले मेरो गीतहरूबाट एउटा सन्देश दिन खोजिरहेको हुन्छु। मैले मेरो शब्दहरूमा मैले मोटिभेसनल टाइपको अलिकति मान्छेलाई प्रभाव पार्ने, जीवनलाई छुने, जीवनलाई अलिकति प्रभाव पारोस् भन्ने हेतुले मैले शब्दको चयन गर्ने गरेको छु र त्यसरी नै मेरो गीतहरूलाई मैले बनाएको छु र त्यो गीतहरू मलाई लाग्छ जसले सुन्नुभएको छ धेरै नै राम्रो र समयानुकूल मैले बनाएको छु भन्ने मलाई लाग्छ।
हजुर, जस्तो अब यो एल्बमभित्रका गीतहरू यहाँले आफ्नो पर्सनल युट्युब च्यानलमा पनि सार्वजनिक गर्नुभएको छ, लिरिकल भिडियोहरू, भिडियोको योजना चाहिँ के छ?
हजुर हो, त्यो योजना पनि छ। अहिले विविध कारणहरू छन्, समस्याका कारणहरू। म पनि अब म स्वयं एउटा क्यान्सर पीडित पनि हो। मेरो अलिकति उपचारमा मैले खर्च पनि गरिरहेको छु र म क्यान्सरलाई जितिरहेको अवस्था छ यति बेला मैले, र म क्यान्सरलाई सहज रूपमा नै लिनुपर्छ भन्ने हिसाबले योसँग मैले एउटा विजय प्राप्त गर्दै गइरहेको अवस्था छ। यी सबै कारणका बावजुद पनि मैले यो गीत अहिले कोही परिस्थितिमा रेकर्ड गराएँ र भिडियो पनि मैले बनाउने सोच बनाएको छु र परिस्थिति सहज हुने बित्तिकै मैले यो बनाउनेछु।
अब यो अस्वस्थताको बावजुद पनि साङ्गीतिक यात्रामा निरन्तर रूपमा क्रियाशील रहँदै सृजनाहरू सार्वजनिक गर्दै आइरहनु भएको छ।
हजुर,
कतिको गाह्रो, कतिको अप्ठ्यारो भइरहेको छ, यो बारे पनि भनिदिनुहोस् न।
एउटा यो संयोगिक मात्रै हो वास्तवमा कि यति बेलै जति बेला म अलिकति अस्वस्थता मलाई भयो र यति बेलै मैले गीत पनि रेकर्ड गराएँ, यो एउटा संयोग मात्रै हो। त वास्तवमा मैले गीत सङ्गीतप्रति मेरो रुचि भनेको म सानै हुँदाखेरिदेखि नै म स्कुलको कलेजको टाइममा पनि मैले त्यस्ता सामान्य प्रोग्रामहरूदेखि लिएर गएर अलि राम्रा प्रोग्रामहरूमा पनि मैले गीत गाउने, गीत लेख्ने लगायतका कुराहरू मैले गरिरहेकै हो। यो संयोगले यति बेला जुर्यो, यति बेला मैले रेकर्ड गराउने मौका पाएँ। त्यो परिस्थिति भनौँ न जुड्दो रहेछ, एउटा परिस्थिति एउटा सिर्जना हुनुपर्ने हुँदो रहेछ। यति बेला त्यो परिस्थिति सिर्जना भयो र मैले रेकर्ड गराएको हो यति बेला।
अब गीत रेकर्ड गर्दाखेरिको जस्तो लाग्ने लगानी अनि त्यसपछि म्युजिक भिडियो बनाउँदाखेरिको लाग्ने लगानी उठाउन सक्ने अवस्था चाहिँ नेपाली गीत सङ्गीत क्षेत्रमा छैन। गीत सङ्गीतको लगानी बालुवामा पानी भन्छन् मान्छेहरूले। यो विषयलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ?
यस्तो छ, अब त्यो कस्तो छ भने अब सामान्यतया तपाईँको इस्टाब्लिस नभइसकेका अब कलाकारहरू, गीतकार, सङ्गीतकार, गायक लगायतकाहरूलाई अलिकति स्ट्रगल गर्नुपर्ने अवस्था छ। नेपाल सानो स्कोप भएको क्षेत्र भएको हुनाले त्यस कारणले गर्दाखेरि इस्टाब्लिस भइसकेका धेरै राम्रा गायकहरूले त धेरै राम्रो आर्जन गरिरहेको अवस्था पनि छ नेपालमा पनि, धेरै राम्रो छ। अहिले गीत सङ्गीतमा लागेर आफ्नो जीवन स्तरलाई राम्रो बनाएको अवस्था पनि भेटिएको छ। त्यस कारणले गर्दाखेरि अब आत्तिहाल्ने अवस्थाबाट पार लाग्ने हो भने समय आउँछ। मलाई लाग्छ गीत सङ्गीतबाट एउटा राम्रो परिस्थितिको सिर्जना गर्न हर कोहीले पनि सक्छ यदि स्थिर भएर लाग्न सक्यो भने भन्ने मलाई लाग्छ।
अब जस्तो गीत सङ्गीतमा तपाईँ लागिरहनु भएको छ नि, यसलाई पेसाको रूपमा चाहिँ अगालिराख्नु भएको छ अथवा एउटा रहर र सोखको लागि चाहिँ यो क्षेत्रमा काम गरिराख्नु भएको छ, के छ?
एकदम सही प्रश्न गर्नुभयो मनोजजी हजुरले। वास्तवमा एक्चुअली भन्यो भने मैले यसलाई प्रोफेसनली लान खोजिरहेको चाहिँ हो, तर यो प्रोफेसनली मैले बनाउन सकिरहेको छैन यति बेला। यो एउटा एक किसिमले संयोगले रेकर्ड भइरहेको, संयोगले मैले बनाएको जस्तो देखिएको छ। यद्यपि मेरो चाहना भनेको यसलाई व्यावसायिक ढङ्गले अगाडि बढाउने नै हो। मैले यसलाई चाहिँ अलिकति व्यवस्थित बनाएर लाने नै मेरो इच्छा हो।
त्यस कारणले गर्दा आगामी दिनमा म यसमा निरन्तर लागिरहन्छु। मसँग धेरै गीतहरू, म आफ्नै मेरा शब्दहरू छन्, लेखिरहेको छु, मसँग गीतहरू छन् र मैले अलरेडी दुई तिनवटा गीतहरू कम्पोज गरिसकेको छु। अब त्यो गीतहरू पनि मैले तत्कालै सम्भवतः मैले चाँडै नै त्यो रेकर्ड गराउँदैछु। त्यस कारणले गर्दा यसलाई अलिकति व्यवस्थित ढङ्गले लिएर गएर यसलाई व्यावसायिक ढङ्गले नै अगाडि बढाउने सोचमा छु म चाहिँ।
जस्तो अब गायकहरू भनौँ न अलिकति इस्टाब्लिस हुनको लागि नाम चलेको शब्द रचनाकारको गीत लिने, अनि नाम चलेको सङ्गीतकारसँग सङ्गीत गराउने, नाम चलेको एरेन्जरसँग काम गराउने, अनि आफूले भोकल दिने खालको ट्रेन्ड पनि छ।
हजुर हजुर,
तपाईँले शब्द, सङ्गीत, स्वर तिनटै विधामा चाहिँ आफै नै संलग्न भएर गरिराख्नु भएको छ, किन?
यस्तो छ। अब मैले अहिले अघि नै हजुरलाई भने कि म सानैदेखि नै गीतप्रति सङ्गीतप्रति रुचि राख्ने मान्छे। म गीत गाउँथेँ स्कुलकै सानो बच्चा लेभलमा, 3-4 क्लासमा, 5-6 क्लासमा पनि प्रतियोगिता हुँदाखेरि म भाग लिने गर्थेँ र म उत्कृष्ट पनि भएको छु धेरै प्रोग्रामहरूमा। त्यस कारणले गर्दा म गीतहरू लेख्ने मेरो सोख, मैले धेरै अगाडिदेखि गीत कविताहरू गजलहरू मैले लेख्दै आएको हो। र मैले अब त्यस पछाडि अब मैले के भनौँ भने मैले गीत सङ्गीतलाई राम्रोसँग मैले वास्तवमा भन्यो भने म सिकिरहेको अवस्था पनि होइन, मैले सिकेको पनि होइन। तर एक किसिमले के भन्दा साथीभाइहरूसँगको घुलमिलमा साथीभाइहरूले मलाई गीत गाउँदाखेरि आफ्नै मैले कम्पोज गरेर गाउँदाखेरि पनि ओहो राम्रो गीत तपाईँले बनाउनु भएको छ है, तपाईँले आफूले गाउँदा हुन्छ भन्ने खालको प्रेरणा मैले साथीहरू भाइ मित्रहरूबाट पाएँ। जो सङ्गीतसँग नजिक हुनुहुन्छ उहाँहरूले सङ्गीत नसिक्दा पनि तपाईँको जुन क्षमता छ त्यसले चाहिँ तपाईँलाई अगाडि बढाउँछ है, तपाईँ यसमा लाग्नुपर्छ भन्ने भनाइले मलाई एकदमै प्रेरणा मिल्यो। त्यस पछाडि मैले यी सबै तिनटै विधामा मैले अगाडि लिएर गएँ आफूलाई।
जस्तो तपाईँको युट्युब च्यानल छ नि कृष्ण विद्रोही भनेर, युट्युब च्यानलमा गीतहरू पनि राख्नु भएको छ होइन?
हजुर हजुर
यो गीत युट्युबमा राखेर पनि पैसा कमाइ हुन्छ भनेर पनि मान्छेहरूले भन्छन्।
हजुर,
अब अहिले कतिपय यो डिजिटलको समयमा चाहिँ त्यसैबाट पनि आय आर्जन गरिरहेछन् भन्ने कुराहरू सुनिन्छ।
हो हो।
यो कुरालाई चाहिँ अलिक कसरी बुझ्नु भएको छ, के गरिरहनु भएको छ?
त्यो त अहिलेको परिस्थिति हेर्दाखेरि अब नयाँ जुग, नयाँ जमाना, नयाँ टेक्नोलोजी प्रविधिले नयाँ फड्को मारेको छ, नयाँ स्थिति सिर्जना गरेको छ। अब अहिले चाहिँ अब पैसा कमाउने अब जस्तो भन्नुहोस् न, अब लकडाउनको टाइमभरि हरेक गायकहरूले, हरेक गीतकारहरू, सङ्गीतकारहरूले तपाईँको कुनै पर्फर्मेन्स नै गर्न पाएन, स्टेज प्रोग्रामहरू केही पनि हुन सकेन। यद्यपि जो युट्युबमा कनेक्ट हुनुहुन्थ्यो, जसले युट्युब आफ्नो च्यानल बनाउनु भएको थियो, आफ्नो गीत त्यहाँ राख्नु भएको थियो, धेरैभन्दा धेरै भ्युजहरू पाएर उहाँहरूले इकोनोमिक अर्निङहरू पनि राम्रै गरेको रेकर्डहरू पनि छ हामीसित। त्यस कारणले गर्दा त्यो सक्ने एउटा कमाउने माध्यमहरू फरक भएर आइसकेको छ। अब जसरी स्टेजमा गएर गीत गाउँदा मात्रै पाउने भन्ने छैन, अब एउटा युट्युबको च्यानलको थ्रुबाट, भ्युजहरूको थ्रुबाट, यी सबै माध्यमहरूबाट पनि अब अर्निङ गर्न सक्ने सिचुएसन सिर्जना भएको हुँदा त्यति गाह्रो छैन अब अर्निङ गर्नलाई पनि।
अब अहिले यो भनौँ न एउटा मोबाइलको एप छ नि टिकटक, अहिले निकै नै सर्वप्रिय लोकप्रिय भइरहेको छ विश्वमै।
हजुर हजुर हजुर
कतिपय कलाकारहरू, फिल्मी कलाकारहरू अथवा गीत सङ्गीत कलाकारहरू टिकटकमा लाइभमा आएर आफ्नो अभिनय कला, आफ्नो गायन कला प्रस्तुत गरेर पनि गिफ्ट पनि प्राप्त गरेर अर्निङ पनि गरिरहेका छन्।
हजुर
केही कलाकारहरूले चाहिँ त्यसरी चाहिँ टिकटकमा लाइभ बसेर चाहिँ भिख मागेर गिफ्ट लिनु हुँदैन भनेर पनि भनिरहेका छन्। कतिपयले यो त राम्रो माध्यम हो, टेक्नोलोजी अनुसारै अगाडि बढ्नुपर्छ भन्ने पनि भनिरहेका छन्। त्यो दुई थरी भनाइलाई चाहिँ तपाईँ चाहिँ कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ?
हजुर। यस्तो अब त्यो कुन विषयवस्तुलाई कसरी लिने भन्ने कुरो हो। म पोजिटिभली लिने गर्छु, म आफै पनि पोजिटिभ रूपमा सोच्ने गर्छु हरेक विषयलाई, हरेक विषयवस्तुसँग म चाहिँ सकारात्मक सम्बन्ध गाँस्ने गरेको हुन्छु। त्यस कारणले गर्दा अहिलेको परिस्थिति, अहिलेको टेक्नोलोजीले त्यो अर्निङ गर्ने माध्यम यदि बनाएको छ, त्यो बनाउन सकिन्छ भने त्यसलाई किन त्यसलाई उपयोग नगर्ने, त्यसलाई किन प्रयोग नगर्ने, त्यसलाई किन आफ्नो आय आर्जनको माध्यम नबनाउने? त्यो राम्रो कुरा हो। त्यो उहाँहरूले लाइभ बसेर गर्नुहुन्छ अथवा त्यहाँ चाहिँ टिकटक बनाएर धेरै अर्निङ गर्नुभएको छ, त्यो त धेरै राम्रो कुरा हो, त्यो राम्रो कुरा हो।
अब एउटा गीत सुनौँ, तपाईँकै गीत कुनै एउटा सुनाइदिनुहोस् न हाम्रा दर्शकहरूको लागि।
हुन्छ अवश्य मनोजी। लैजाऊ मेरा सारा खुसीहरू, लैजाऊ मेरा सारा खुसीहरू, दिएर तिम्रा दुःखहरू, मिल्छ भने म साटिदिन्छु, मिल्छ भने म साटिदिन्छु, जति छन् तिम्रा पीडाहरू, जति छन् तिम्रा पीडाहरू, लैजाऊ मेरा सारा खुसीहरू। जेसुकै होस् मेरो गुनासो छैन, जीवनलाई मेरो धिक्कार छैन, जेसुकै होस् मेरो गुनासो छैन, जीवनलाई मेरो धिक्कार छैन, जीवन तिमीलाई निराश लागे आऊ लैजाऊ मेरा आशाहरू, जीवन तिमीलाई निराश लागे आऊ लैजाऊ मेरा आशाहरू, लैजाऊ मेरा सारा खुसीहरू।
हस्, धन्यवाद, निकै नै राम्रो। यहाँको यो आफ्नै शब्द, आफ्नै कम्पोजिसन है।
हजुर।
जस्तो अब यो गीत सङ्गीतको क्षेत्रमा अलिकति मान्छे दुःखमा परेपछि, बिछोडमा परिसकेपछि, एउटा भनौँ न पीडै पीडाको भुमरीमा जेलिएपछि चाहिँ मान्छे स्रष्टा बन्छ, लेख्छ भन्ने कुराहरू भनिन्छ। तपाईँ पनि त्यस्तै अनुभूतिबाट चाहिँ यो सृजित भएको हो कि के हो त खास?
प्रश्न धेरै राम्रो मनोजजी। वास्तवमा भन्ने भने त्यो कुरा पनि सान्दर्भिक कुरा हो र त्यो कुरा मिल्ने कुरा हो हजुरले भनेको कुरा। तर पनि मेरो यो गीतहरू अहिलेको परिस्थितिमा जो म अहिले जुन परिस्थितिबाट गुज्रिरहेको छु त्यसको पृष्ठभूमिबाट जन्मिएको चाहिँ होइन, किनकि यो गीतहरू मैले 6-7 वर्ष अगाडि नै पनि तयार पारेको गीतहरू हुन्, मसँग भएका गीतहरू र केही लेटेस्ट गीतहरू पनि छन् मसँग। जस्तो मेरो गीतहरूमा अलिकति उमङ्ग, प्रेम होइन, तपाईँको अलिकति उत्साह दिने, जीवनप्रति प्रेम गर्ने, जीवनलाई प्रेम गर्न सिकाउने, जीवनप्रति सकारात्मक सोच राख्ने र जीवनलाई एउटा उमङ्गमय बनाउने खालका सोचहरूबाट प्रेरित छन् मेरा गीतहरूले। त्यो प्रेरणा दिइरहेको मैले अनुभूत गरिरहेको छु। र यद्यपि मेरा गीतहरूमा मैले अलिकति सेन्टिमेन्टल टाइपको गीतहरू पनि पछिल्लो समयमा बनाएको छु। मैले एकछिनपछि तपाईँहरूलाई त्यो बारेमा पनि कुराहरू सुनाउला मैले। यद्यपि यो तपाईँको अहिलेको परिस्थिति आएर सिर्जना भएका होइन, मेरा गीतहरू मैले धेरै अगाडिदेखि सिर्जना गर्दै आएको गीतहरू हुन्। यो अहिले आएर चाहिँ दुःखले पर्दा भएका होइन, म त खुसीमा झन् गीतहरू सिर्जनाहरू गर्ने गर्छु।
अघि कुराकानीको दौरानमा क्यान्सर रोगसँग लडिरहनु भएको छ भनेर यहाँले जानकारी गराउनु भएको थियो।
हजुर।
यो क्यान्सर रोगलाई मान्छेहरूले प्राणघातक रोग भनेर भन्छन्, तपाईँ यो कुरालाई के भन्नुहुन्छ?
अब कुन विषयलाई कसरी लिने भन्ने हो। वास्तवमा रोगहरूको महारोग क्यान्सर भन्ने गरिन्छ होइन। त्यो क्यान्सरलाई महारोग मान्ने एउटा हाम्रो जुन थट छ त्यो वास्तवमा कस्तो भन्दा त्योसँग औषधि छैन, त्यसलाई सन्चो बनाउन सकिँदैन भन्ने हिसाबले भनिएको हुनुपर्छ मलाई लाग्छ, त्यस्तो होला। तर त्यस्तो होइन, क्यान्सर पनि एउटा परिस्थितिबाट गुज्रिएका मान्छेहरू धेरै हुँदाहुँदै पनि कतिपय मानिसहरू क्यान्सरबाट मुक्त भएका रेकर्डहरू छन्। धेरै त्यस्ता रेकर्डहरू छन् जो क्यान्सरबाट पूर्ण रूपमा स्वस्थता प्राप्त गरेका मान्छेहरू पनि हामीले हिस्ट्री पाउँछौँ। त्यसैले गर्दा क्यान्सर भनेको दीर्घ अलिकति जटिल रोग हुँदाहुँदै पनि यसबाट मुक्ति प्राप्त गर्न सकिन्छ। यसलाई सकारात्मक रूपमा लिने र क्यान्सर रोगसँग नलड्ने, त्यसलाई त प्रेम गर्ने, जो तपाईँको हाम्रो शरीरमा जो स्वयं छ त्योसँग हामी लडेर सक्दै सक्दैनौँ। लड्नु भनेको हार्नु पनि हो, जित्नु त पनि हुनसक्छ, तर हार्नु पनि त हो नि। तर तपाईँले लडाइँमा भागै लिनु भएन भने तपाईँ त त्यो हार्नु हुँदैन नि, नहार्नु पनि जित हो एक किसिमले। त्यसैले गर्दा आफूसँगै भएको रोगहरूप्रति लड्नुभन्दा त्योसँग प्रेम गर्नु, त्यसलाई स्वीकार गर्नु सबभन्दा ठुलो बुद्धिमानी हुन्छ।
खास तपाईँको समस्या चाहिँ खास के थियो?
मेरो पेट सम्बन्धी स्टोमेकमा हो मेरो क्यान्सर भएको र यो उपचारको क्रममै छु म।
हजुर
यद्यपि धेरै प्रोग्रेस, लगभग 75% प्रोग्रेस भइसकेको अवस्था छ मेरो अहिले चाहिँ त्यो चाहिँ।
हजुर,
र यसलाई म भन्छु, अब यस्ता रोगहरू धेरैलाई लागेको हुनसक्छ अहिलेको परिस्थितिमा, थाहै नभइकन लाग्ने रोगहरू हुँदो रहेछ अहिले, जटिल रोगहरू पनि। अब मैले पनि त्यस्तो मैले अब अनुभूत नगरिकन, जो आफूलाई पीडा अनुभूतै नगरिकन पनि मलाई यस्तो रोग लागेको रहेछ। त्यस कारणले गर्दा सबैलाई रोगहरूप्रति अलिकति सचेत हुन पनि अनुरोध गर्न चाहन्छु। र क्यान्सर रोगको सबभन्दा राम्रो उपचार भनेको तपाईँको आत्मविश्वास र आत्मबल हो। तपाईँ जति आत्मविश्वास बढाउनुहुन्छ, जति जिउन चाहनुहुन्छ, जति जिउन लालायित हुनुहुन्छ, तपाईँलाई जीवन त्यति नै प्राप्त हुँदै जान्छ। त्यसैले जीवनलाई प्रेम गर्नु नै क्यान्सर रोगलाई सँग नहार्नु हो, जित्नुभन्दा नहार्नु हो।
जित्नु हो, नहार्नु, जित्नु त नभनौँ, नहार्नु। अब साङ्गीतिक यात्राकै फेरि कुराकानी गरौँ। अब यो गीत सङ्गीतमा जुन शब्द सङ्गीत र रचनाको माध्यमबाट यहाँले आफ्ना सिर्जनाहरू दिइराख्नु भएको छ, तिनवटा गीत युट्युब च्यानलमा हेरेँ।
हजुर हो।
अब भिडियो कहिले बनाउने, भिडियो कसरी बनाउने, कहाँ बनाउने, त्यसको योजना चाहिँ कसरी बनाइराख्नु भएको छ त?
त्यसको योजना ठ्याक्कै बनिसकेको छैन मनोजजी। त्यसको योजना पनि अब बनाउँदैछु, बुन्दैछु मैले। तर मलाई लाग्छ अलिकति सहज परिस्थिति हुने बित्तिकै त्यसको भिडियोको तयारी मैले गर्दैछु, गर्छु। यहाँहरूलाई मैले जानकारी गराउँछु त्यसको चाहिँ।
अनि गीत सङ्गीतका अलावा अरू केही गर्नुहुन्छ कि?
गीत सङ्गीतको अलावा मैले अब म साहित्यसँग रुचि राख्ने भएको हुनाले मैले मसँग प्रशस्त मैले कविताहरू, गजलहरू, गीत गजल त भइहाले र कविताहरू पनि लेख्छु र केही सर्ट स्टोरिजहरू लगायत अलिकति साहित्यसँग सम्बन्धित लेख रचनाहरू पनि मैले लेख्ने गरेको छु र पहिलेदेखि लेख्थेँ र लेख्ने गरेको पनि छु। त्यसको अलावा अब म एउटा सामान्य व्यवसायी मान्छे पनि हो, व्यवसाय पनि गर्छु जीविकोपार्जनको निम्ति।
हजुर हजुर। अब फेरि हाम्रो आदरणीय दर्शक महानुभावहरूको लागि अर्को एउटा फेरि गीत सुनाइदिनुहोस् न, कुन गीत सुनाउनुहुन्छ?
धन्यवाद मनोजजी। म एउटा गीत, जुन गीत यो रेकर्ड भइसकेको छैन, मैले कम्पोज गरिसकेको छु र त्यो गीत रेकर्ड हुने अवस्थामा छ, म चाँडै नै गर्दैछु। त्यो गीत म यहाँलाई सुनाउन चाहन्छु। यो अलिकति मेरो गीतहरूमा उमङ्ग, अलिकति उत्साह मात्रै छैन, अलिक सेन्टिमेन्टल पनि छ है भनेर मैले यहाँहरूलाई बताउन चाहँदै म अलिकति सेन्टिमेन्टल गीत पनि यहाँहरूसम्म प्रस्तुत गर्न चाहन्छु। तपाईँलाई यो दुईवटा गीतहरूमध्ये एउटा गीत म रोज्दैछु भन्नु चाहिँ ठिक छ। दूर धेरै क्षितिज पारी हराउन पाए हुन्थ्यो, दूर धेरै क्षितिज पारी हराउन पाए हुन्थ्यो। सुनसान त्यहाँ आफू बाहेक अरू नभए हुन्थ्यो, सुनसान त्यहाँ आफू बाहेक अरू नभए हुन्थ्यो। असिनाले चुट्यो कति कति, झरीले नि रुझायो धेरै। असिनाले चुट्यो कति कति, झरीले नि रुझायो धेरै। उजाड मरुभूमि भए नि त्यहाँ, किनार सागरको भए हुन्थ्यो। उजाड मरुभूमि भए नि त्यहाँ, किनार सागरको भए हुन्थ्यो। सुनसान त्यहाँ आफू बाहेक अरू नभए हुन्थ्यो।
हस्, धन्यवाद।
धन्यवाद।
अब अघि हामीले एल्बमको कुरा गर्यौँ, तपाईँको एल्बमको नाम खुसी भनेर चाहिँ यहाँले राख्नु भएको छ।
हजुर।
तर पहिले पहिले जमाना एल्बम भनेपछि त्यो एउटा क्यासेट चक्कामा आउँथ्यो, त्यसपछि सिडीमा आउँथ्यो।
हो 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 हजुर।
अहिले क्यासेट चक्का सिडी हराउन थाल्यो होइन। अब एल्बमको रूपमा छ भनेर चाहिँ त्यो आकारको रूपमा चाहिँ कसरी बुझाउने त अब दर्शकहरूलाई?
यस्तो छ, अहिले नयाँ टेक्नोलोजी हो हेर्नुहोस् है। अब त्यसले तपाईँले हामीले अब एउटा चाहिँ ठोस चिजको रूपमा त्यसलाई ग्रहण गर्नै नसक्ने अवस्था भइसक्यो। जस्तो मैले इक्जाम्पल दिन्छु, अब पैसा पनि बोक्न नपर्ने भयो नि त। पैसा हामीले तपाईँको पैसालाई पनि अब कार्डको थ्रुबाट सबैकोमा पठाइदिन सक्छौँ भने अब अहिले नयाँ टेक्नोलोजी नयाँ प्रविधिको विकास भइसके पछाडि अब एल्बम भनेको अब तपाईँले युट्युबबाटै हेर्ने हो, युट्युबबाटै सुन्ने हो। अब त्यहाँ एउटा हामीले डिजाइनिङ त गरेको हुन्छौँ, देखेको छौँ, चिन्छौँ, अब त्यो युट्युबको नाम हुन्छ, त्यसैको माध्यमबाट नै हो। अब अहिलेको जस्तो अब त्यस्तो ठोस चिजहरू के अरे पहिला जस्तो क्यासेट अथवा चाहिँ त्यो सिडीहरू हुने त कुरै भएन। प्रविधिले नयाँ फड्को मारिसकेको छ, नयाँ विकास भइसकेको अवस्था हो।
अब पहिला पहिला जस्तो 6वटा गीत अथवा 8वटा गीत 10वटा गीतको एउटा एल्बम हुने चलन थियो।
हजुर।
अब जब तपाईँको 3टा गीत छ, त्यो 3टा गीतलाई पनि एल्बम भन्न मिल्ने कि नमिल्ने भन्ने पनि केही कतै क्राइटेरिया छ कि केही?
त्यो बारेमा म चाहिँ स्पष्ट छैन मनोजजी है, त्यो बारेमा चाहिँ है क्लियर मसँग त्यसको बारेमा म आफू पनि क्लियर नभएको हुनाले मलाई लाग्छ अहिलेको परिस्थितिले, अहिलेको जुन विकास क्रम छ, जुन परिस्थितिको विकास भएको छ, त्यसले चाहिँ यसलाई एल्बम भन्ने छुट दिन्छ।
अब अर्को एउटा गीत सुनौँ अब।
हुन्छ, हस्। नखुवाउ कसम मलाई बिर्सिन सक्छ, नगराउ बाचा मलाई तोडिन सक्छ। प्रेमलाई बन्धन नबनाऊ तिमी, प्रेमलाई बन्धन नबनाऊ तिमी, कसिँदै जाँदा झन् चुडिन सक्छ, कसिँदै जाँदा झन् चुडिन सक्छ, नखुवाउ कसम हो। प्रेमको कुनै रूप रङ्ग हुन्न, यो त सदा नै सँगै हुन्छ। प्रेमको कुनै रूप रङ्ग हुन्न, यो त सदा नै सँगै हुन्छ।
सागरलाई धमिल्याउन नखोज तिमी, सागरलाई धमिल्याउन नखोज तिमी, बनेर सुनामी फेरि उत्पात मचाउँछ, बनेर सुनामी फेरि उत्पात मचाउँछ, नखुवाउ कसम हो।
हजुर, धन्यवाद। निकै नै राम्रो राम्रो गीतहरू सुन्नु। तपाईँको यो दुई तिनवटा गीत सबै सुनियो, सबै अलिकति भनौँ न अलिकति विरहका, वेदनाका, अलिकति दुःखका, अलिकति पीडाका होइन, अलिकति त्यस्तै खालको गीत छ।
हजुर।
रोमान्टिक गीतहरू चाहिँ छ तपाईँले तयार गर्नु भएको छ कि छैन, जुन रेकर्ड हुन बाँकी रहेको हुन्छ नि?
रोमान्टिक गीतहरू जस्तो मैले लैजाऊ मेरा सारा खुसीहरू भन्ने गीत, अब यो किसिमले भनौँ भने मैले खुसी किन बेखुसी हुन्छौ, जिन्दगीदेखि किन निराश हुन्छौ, आशा मसँग छ लिएर जाऊ बरु भन्ने गीतहरू पनि मैले अघि नै सुरुमा सुनाएँ होइन।
सुनाउनु भयो।
त्यो गीत लगायत छ मसँग चाहिँ अलिकति उमङ्गा गीतहरू पनि छ, त्यो गीतहरू पनि मैले अब रेकर्ड गर्ने सोचमा छु। त्यो गीतहरू पनि छ मसँग, उमङ्गका, अलिकति रोदनका, अलिकति बिछोडका जस्ता गीतहरू हुँदाहुँदै पनि सबै किसिमका गीतहरूलाई मैले प्राथमिकता दिने गरेको छु।
हजुर हजुर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
छन् मसँग त्यस्ता गीतहरू।
यति बेला हामीलाई हेरेर बसिरहनुभएका कालिका एचडी टेलिभिजनमा लाइभ हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई जहाँ जाँदै के भन्न चाहनुहुन्छ?
हजुर। म सबैलाई के अनुरोध गर्न चाहन्छु भने अब मेरो एउटा आफ्नै युट्युब च्यानल पनि छ। म एउटा गीत सङ्गीतमा बामे सर्दैछु। यद्यपि मेरो गीत सङ्गीतप्रति पुरानो रुचि भए पनि मेरो लेखनमा पुरानो गीतहरू सङ्गीतप्रति पुरानो ढङ्गैबाट म अगाडि बढेको भए पनि मसँग चाहिँ धेरै गीतहरू छन् मैले जसलाई अब भविष्यमा त्यसलाई रेकर्ड गराउने सोच बनाइरहेको छु। र मेरो आफ्नै युट्युब च्यानल कृष्ण विद्रोही च्यानल छ, जहाँ मेरो गीतहरू मैले अलरेडी त्यहाँ राखिसकेको छु र यहाँहरूले धेरैभन्दा धेरै मेरो गीतहरूलाई सुनिदिनु भएर हेरिदिनु भएर मेरो गीतहरूलाई मन पराइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र मेरो युट्युब च्यानल कृष्ण विद्रोहीलाई सब्सक्राइब गरिदिने, लाइक गर्ने र मेरो गीतहरूलाई सेयर गरिदिने हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा म यहाँहरूसँग नयाँ गीत लिएर आउने बाचा गर्न चाहन्छु र नयाँ गीत र नयाँ सङ्गीतको माध्यमबाट यहाँहरूलाई अलिकति भए पनि मनोरञ्जनमा एउटा छुट्टै स्वाद दिने मैले प्रयत्न गर्नेछु, कोसिस गर्नेछु भन्न चाहन्छु म।
हुन्छ, धन्यवाद। यहाँ कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मनोजी, धेरै धेरै धन्यवाद।
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। आजको कार्यक्रम कालिका विशेषमा हामीले गीत सङ्गीत क्षेत्रमा क्रियाशील रहँदै आइरहनुभएका एकजना गायक, सङ्गीतकार, त्यसै गरी शब्द रचनाकार कृष्ण सुवेदीसँग कुराकानी गऱ्यौँ र उहाँको उपनाम रहेको छ विद्रोही। र उहाँसँगको यो कुराकानी सँगसँगै एमसिआरबाट हामीलाई साथ दिने साथी सुरजलाई धेरै धेरै धन्यवाद दिँदै कालिका एचडी टेलिभिजनको आजको यो विशेष कार्यक्रमबाट म मनोज पन्त पनि यहाँहरूको माझबाट छुट्टिन्छु। हवस् त, नमस्कार।